सूचना, गीत संगीत अनि समाचारको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा मैले तपाईको 2075 आश्विन महिना के कसरी व्यतीत हुन्छ मेषादि 12 राशिफल लिएर आएको छु। यस भिडियो हेर्नु अघि तपाईहरूले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने नजिकै रहेको सब्स्क्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ तपाईको आश्विन महिना के कसरी व्यतीत हुन्छ मेषादि 12 राशिफल। सुरुमा रहेको छ मेष राशि। यस महिनामा सूर्यका कारणले आफन्तीबाट अपमान र दुःख सहनु पर्ला। कार्यमा बाधा पर्लान्, परिवारमा कलह होला, अरूको अपमान सहनु पर्ला। बुध ग्रहका कारणले तपाईलाई शत्रुहरूबाट दुःख पर्ला। धन लाभका नयाँ बाटाहरू भेटिएलान्। 13 गतेबाट आकस्मिक रूपमा धन लाभ होला। शुक्रका कारणले अनावश्यक विपत्तिको सामना गर्नु पर्ला। आर्थिक समस्यामा अरूले साथ नदेलान्। वृष राशि। यो महिना सूर्यका कारणले तपाईलाई सन्ताप र मनमा अशान्ति होला। आर्थिक हानि सहनु पर्ला। मंगल ग्रहका कारणले तपाईको कार्यमा भने आँखा आइपर्लान्। काम सम्पन्न गर्न निकै सङ्घर्ष गर्नु पर्ला। बुधका कारणले तपाईको धन नाश हुने योग परेको छ। शुक्र ग्रहका कारणले तपाईलाई विपत्ति पर्ला, शत्रुहरू वृद्धि होलान्। 18 गतेबाट शुक्रका कारणले केही पीडा देला। पति पत्नी अथवा प्रेमी प्रेमिका बीच कलह झगडा होला। आर्थिक समस्याले सताउला। मिथुन राशि। यो महिना सूर्यका कारणले तपाईको धन नाश होला। मंगल ग्रहका कारणले तपाईलाई दुःख देला। आफन्तहरू टाढा होलान्। बुध ग्रहका कारणले तपाईलाई विपक्षबाट धोका होला। प्रेमी प्रेमिका तथा श्रीमान श्रीमती बीच झगडा होला। शुक्र ग्रहका कारणले विशिष्ट किसिमको उपहार प्राप्त होलान्। 15 गतेबाट बुधका कारणले तपाईलाई धन लाभका नयाँ बाटा प्राप्त होलान्। 20 गतेबाट शुक्रका कारणले सुख सन्तोष प्राप्त होला। कर्कट राशि। यो महिना सूर्यका कारणले तपाईलाई विशेष लाभ हुने योग छ। मंगलका कारणले तपाईलाई घाउ चोटपटक आदि लाग्न सक्छ। परिवारमा साथ सहयोग मिल्ला। शुक्र ग्रहका कारणले तपाईलाई स्त्री तथा विपरीत लिङ्गीहरूबाट सहयोग प्राप्त होला। 15 गतेबाट बुधका कारणले तपाईलाई के समस्या पर्ला। 16 गतेबाट शुक्र तपाईको पाँचौं स्थानमा प्रवेश गर्ने भएकाले छोराछोरी भाइ बहिनी आदिबाट साथ सहयोग मिल्ला। अध्ययन अध्यापनको क्षेत्रमा सफलता मिल्ला। धन वस्त्र आदि प्राप्त होला। सिंह राशि। यो महिना सूर्यको कारणले बिना कारण यात्रा वा भ्रमण गर्नुपर्ने परिस्थिति आउन सक्छ। शारीरिक थकान बढेर जाला। पुत्र तथा आफूभन्दा साना पदका व्यक्तिबाट दुःख होला। अनावश्यक खर्च होला। बुध ग्रहका कारणले 13 गतेबाट धन आम्दानी बढेर जाला। स्वास्थ्य लाभ होला। सुख सम्मान प्राप्त होला। कन्या राशि। यो महिना सूर्यका कारणले तपाईलाई समस्या पर्ला। मंगल ग्रहका कारणले समझदारी तथा सम्झौता गर्नु पर्ला। बुध ग्रहका कारणले तपाईलाई पराजय तथा दुःखले सताउला। मान सम्मान बढेर जाला। विपरीत लिङ्गीहरूले साथ सहयोग गरिदेलान्। 15 गतेबाट बुधका कारणले धनहानि होला। 16 गतेबाट शुक्रका कारणले तपाईलाई विभिन्न किसिमका वस्तु औजारहरू लाभ होलान्। तुला राशि। यो महिना सूर्यले तपाईलाई कर्म प्राप्ति होला। अभिष्ट कार्य सिद्ध होला। ठूला परियोजना योजनाहरू सफल होला। मंगलले तपाईलाई उल्टो फल देला। धनमाल वस्तुहरू प्राप्त होला। वस्त्र अलंकार प्राप्त हुनेछन्। बुध ग्रहका कारणले तपाईलाई विघ्न बाधा आइपर्नेछन् भने गरेका काममा सफलता मिल्ला। उत्तम भोजन प्राप्त होला। वृश्चिक राशि। यो महिना सूर्यका कारणले तपाईलाई धन आम्दानी होला। मंगल ग्रहका कारणले स्थानान्तरण होला। बुध ग्रहका कारणले तपाईलाई सुख भोग गर्ने मौका मिल्ला। शत्रुमाथि विजय प्राप्त होला भने शुक्र ग्रहका कारणले तपाईलाई धन लाभ होला। साथी सङ्गीहरूबाट सहयोग मिल्ला। धनुराशि। यो महिना सूर्यका कारणले तपाईलाई आर्थिक सङ्कट आइपर्ला। अनावश्यक पीडा होला। राज्य पक्षबाट भय रहला। मंगल ग्रहका कारणले शोक सन्ताप रहला। आत्मीय जनबाट बिछोडिनु पर्ला। रक्तचाप सम्बन्धी समस्याहरू आउलान्। बुध ग्रहका कारणले विरोधीहरूसँग तनाव होला। शुक्र ग्रहका कारणले तपाईलाई केही राहत मिल्ला। स्वास्थ्य लाभ होला भने केही मात्रामा सुख प्राप्त होला। मकर राशि। सूर्यका कारणले तपाईलाई कान्ति क्षय हुनेछ। कुटुम्बजनबाट पनि असहयोग होला। गरेका काम अधुरै रहनाले चिन्ता बढ्ला। मंगल ग्रहका कारणले धन हानि होला। बुध ग्रहका कारणले आफन्तीबाट सहयोग मिल्ला, तर शुक्र प्रतिकूल भएकाले समस्यामा फस्नु पर्ला। वाद विवाद बढेर जाला। व्यर्थको धनहानि होला। विपरीत लिङ्गीबाट दुःख होला। कुम्भ राशि। सूर्य ग्रहका कारणले तपाईले काममा विजय प्राप्त गर्नुहोला। परीक्षा तथा प्रतियोगितामा सफलता मिल्ला। मंगल ग्रहका कारणले आम्दानी राम्रै रहला। बुध ग्रहका कारणले 13 गतेपछि भने घरायसी समस्या बढेर जालान्।
कष्ट तथा भयले शारीरिक कमजोरी देखिएला। शुक्र ग्रहका कारणले नजिकका व्यक्तिहरूसँग मनमुटाव होला। प्रेम तथा पारिवारिक समस्या होला। राशिफलको अन्तिम राशि छ मीन राशि। यो महिना सूर्यका कारणले तपाईलाई यात्रा गर्ने अवसर प्राप्त होला। मंगल ग्रहका कारणले तपाईको धननाश होला। बुध ग्रहका कारणले तपाईलाई थोरै भए पनि विजय प्राप्त होला। धन तथा वस्त्रादि प्राप्त होला। बौद्धिक क्षेत्रमा भने सफलता मिल्नेछ। शुक्र ग्रहका कारणले तपाईलाई सुख तथा सम्पत्तिमा वृद्धि होला। त्यसैगरी गरेका काम पनि थोरै भए पनि सफलता मिल्लान्। यो त थियो तपाईको २०७५ आश्विन महिना के कसरी व्यतीत हुन्छ मेष आदि 12 राशिफल। राशिफल जे जस्तो भए पनि तपाई आफ्नो नित्य कर्ममा अघि बढ्दै जानुहोला, अवश्य नै सफलता मिल्नेछ। र यस्तै यस्तै राशिफल, पल पलको समाचार, गीत सङ्गीत अनि मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियो रिपोर्टबाट हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।